मात्र छुन बाँकी छ ऊ। यहाँ अप्ठ्यारो भएको छ के, कस्तो हालत भएको छ यहाँ घाँस काट्नेलाई।
2000 years.
Hello guys everyone, back to my YouTube channel. सम्पूर्णमा नमस्ते। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। आज म हेर्नुहोस् न कुन हालतमा म कहाँ छु, हेर्नुहोस्, स्किप नगरेर हेर्नुहोस् है कहाँ छु म। रुन मात्रै गाह्रो छ है। ए रुखमाथि छु म, रुखमाथि। तल बाटो तल छ है, बाटो तल छ। यति माथि छु म यहाँ, कसले बुझ्छ बेला। अब चाहिँ काट्नको लागि छु म। यहाँ बिर्सेर च्याट्टै लगाएर घाँस काट्नै पर्ने। साथीहरू यसरी घाँस काट्दैछु, वारिपारिको डाँडाहरू देखिरहेको छ। यसरी काट्दैछु घाँस, के गर्ने है साथीहरू, घाँस काट्दैछु, के गर्नु र है साथीहरू। यसरी घाँस काट्दैछु। यसरी गिराउँदैछु। ए, हेर्नुहोस् म कस्तो ठाउँमा छु भन्ने कुरो त मलाई मात्रै थाहा छ, हो कि होइन? तलबाट हो भन्नुहुन्छ है। तर आज चाहिँ साथीहरू होइन, गीत गाउँछु कहिले सम्झी सम्झी घाँस काट्छु, एउटै मेरो बैगुनी माया हो, बैगुनी माया। यसरी काट्नुपर्छ साथीहरू घाँस, के गर्नु। सिरसिरे हावा चल्यो। हेर्नुहोस् साथीहरू, घर त देखेको छैन, लेकिन यहाँ चाहिँ पहाडहरू चाहिँ देखिरहेको छ। जे होस् यसरी आज आएर घाँस काट्दैछु। धेरै गाह्रो भयो यार मलाई त यहाँ आउनु नै। यस्तो छ पुरै रुखै रुख रुखै रुख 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 रुखै। म त यस्तो तल छु होइन साथीहरू, हेर्नुहोस् है, यस्तो तल छु कि होइन, टुप्पामा आइसकेको छु। अनि फाइनली अब चाहिँ म यहाँनिर चाहिँ बहुत वेटिङ गर्नेछु, किनभने तलैबाट आइरहेको छु नि। हेर्नुहोस् त यो यस्तो ठाउँहरूबाट पुरै आइरहेको छु। तल त कति हो कति तल, हेर्नुहोस् गाइस, म चाहिँ अहिले यही रुखमा छु। तल खोला हेर्नुहोस्, खोला कहाँ छ हेर्नुहोस्, यसरी छु म। कस्तो खालको भलक, सधैँ एउटै कन्टेन्ट, सधैँ एउटै ठाउँमा आएर हिँडेर पनि हुँदो रहेनछ होइन। त्यसो भएको कारणले गर्दाखेरि गाइस होइन, अलिकति चाहिँ गाह्रै हुँदो रहेछ होइन। अनि र हजुरहरूलाई चाहिँ यस्तो ठाउँ ल्याइरहेको छु कि मैले, जहाँ म बयान पनि गर्न सक्दिनँ कि साथीहरू होइन। ओ my God, के गर्ने यार, यस्तो ठाउँमा छु कि, यस्तो ठाउँमा छु कि साथीहरू होइन, न उज्यालो भन्न पाएको छु न रात भन्न पाएको छु यार। तलबाट आउँदा त एक सासै भइगयो होइन, तर आइयो केही छैन साथीहरू। लाइक मात्र होइन, सब्सक्राइब पनि गर्नु होला, सब्सक्राइब पनि है। म तपाईँको मनोरञ्जनको लागि मनबहादुर राजकोटी सदस्य। हजुर झार्दैछु कि, चिन्ता नगर्नु न यार। भर्खर त माथि टुप तल झरे होइन, अलिकति त्यहाँनिर अड्डे होला क्या, त्यही भएर हो सायद। या ठाउँ त पुरा यति भयङ्कर छ। ल ल बाबा ल, आयो, उ गर्छु म, झार्छु झार्छु। आँसी भने चिप्लेको चिप्ले गर्छ यार, यस्ता बाजी यहाँ आँसी त यस्तो छ। के गर्ने, ठाउँ अनुसार त गर्नै पर्यो काम।
भर्खर त म माथि टुप्पामा पुगेको छु, झार्दैछु झार्दैछु। झारेको छु कि। तर कहाँ छु भने आफूलाई थाहा छैन। फेरि यो जस्तै मैले यो बनाइरहेको छु नि भिडियो, त्यसरी फेरि म आफू कहाँ छु भनेर त्यस पृथ्वीमै छु तर रुखमाथि छु भनेर मैले सोचेर काटेको गरेको छैन नि। फेरि मैले यति खतरा गरिरहेको छु, हावा पनि लागिरहेको दनदन भएको। गयो तलै तल गइगयो साथीहरू, तलै तल गइगयो। अब अलिकता छ, घच्चा घच्चा काट्ने छ साथीहरू, यति बढी छ बचिरहेको छ है। कहाँ होला, कस्तो होला, एकदमै बिरही भन्ने ठाउँमा छु म त। घाँस काट्दैछु है, नआत्तिनु। यसरी घाँस काट्नुपर्छ यहाँ। यसरी घाँस काट्नुपर्छ। तल बाटो छ, यसरी सरर काट्नुपर्छ घाँस। कस्तो हालत भएको छ यहाँ घाँस काट्नेलाई। योभन्दा माथि अझै जानु छ यार। अय्या साथीहरू एकदमै सपोर्ट गर्नु होला मलाई, एकदम सपोर्ट गर्नु होला है। लाइक कमेन्ट सब्सक्राइब त पुरा धक्काधक दिनु होला है गाइस, किनभने होइन म यस्तै इन्टरटेनमेन्ट के अरे यस्तै म ल्याउने छु होइन गाइस। हेर्नुहोस्, जहाँ जहाँ अहिलेसम्म कोही भ्लगरहरूले पनि यस्तो मैले जस्तो अप्ठ्यारो ठाउँमा काम गरेको होलान्, तर मैले आज गर्ने फरक छ क्या। हेर्नुहोस् ये ओ my God. अब यो चाहिँ माथि जानेछु, अब माथि माथि जाँदैछु अब है। अर्कोमा हेर्नुहोस्, हावा लागेछ, हावा लागेर डेन्जर छ, पुरा हावा लागेछ यार, बेसरी हावा लागेछ कि। के गरी झर्नु। जिन्दगी रह्यो भने भेटौला गाउँले केटो, गाउँले केटो। तलै तल खस्यो घाँस पनि। दुःख त मैले गरि नै रहेको छु, तर घाँस चाहिँ काटि नै रहेको छु, तर तल खसेको छैन क्या घाँस, किन यति भन्छु म।
यताबाट आउँछ कि यस्तरी आउँछ घाँस, यस्तरी आउँछ, यस्तरी आउँछ, यस्तरी खुरुल्टै बनाएपछि यसलाई आनन्दै हुन्छ। कति अप्ठ्यारो हो कि कोही त यति एउटा हाँसी नै छिर्दैन यार। यति बल्ल काट्यो, अझ छेर काट्नुपर्ने घाँस। बाँचेगा नहीं बाँचेगा, देखेगा नहीं देखेगा। त सोलो लो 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 हावा चल्छ। यस्तरी अटेको छु तल, यस्तरी अटेको हावा क्या सोलो लो चल्छ क्या। हाँ के भयो? त्यो तल नकाटेर कस्तो गल्ती गर्छु कि मैले। तल मान्छे यति डाँडामा छु म त, टुप्पामा सूर्य मात्र छुन बाँकी छ ऊ। यो गाउँ होइन, सहर हो, सहर। गाइस हेर्नुहोस्, जङ्गल ठाउँ, त्यही ठाउँमा रहेको मान्छे म, गाउँले केटो। झर्दैन त घाँस पनि। बाबो नि के भएको होला यस्तो खसखस छिट्टो खस्न। आयो आयो, धन्न कसैले च्याप्थ्यो होला है। हँ यस्तरी झार्नुपर्छ, यस्तरी झार्नुपर्छ, यहाँ झर्नुपर्छ। त्यो माथि छ नि रुख, त्यो टुप्पाबाट यहाँसम्म पुगेको छु भर्खरै। गाइज घाँस काट्नु पनि सजिलो कहाँ रहेछ र है, रुखमा चढ्नुपर्ने। ए अझै अड्किरहेछ त्यहाँ तल, ए यसरी अड्किरहेछ तल, यिनलाई सबलाई काट्नुपर्ने छ, फेरि तल खसाउनु पर्ने छ। अहिले चाहिँ म धेरै तल आइसकेको छु। ए यसरी गाइज यस्तै छ, परदेशीको होइन, घरमा भएको घरदेशीको। के गर्नु। अहिले घाम त्यहाँ छ। या हेर्नुहोस् साथीहरू, यस्तो छ। घाँस काट्नु पर्ने अवस्था, घाँस काट्नु पर्ने अवस्था। सक्यो घाँस काटेर भ्याइयो। आँसी फालिदिन्छु है। खस्यो। ओहो गाइस लास्ट आयो, माथि टुप्पाबाट आयो।
बरै आइयो, धेरै आइयो। अब चाहिँ यहाँनिर एकदम मस्तले आराम गरिरहेको छु। यहाँनिर घाँस काट्नेहरू यतातिर हाम्रो फुपू बज्यैहरू पछाडि हुनुहुन्छ है। है अय्या, लास्टै थकाइ लाग्यो क्या, अय्या अल्छी त भइगयो क्या। अब चाहिँ झर्न लागेको यहाँबाट। तपाईँलाई मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भाइ।